सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मचुरगर। सरस्वती पूजा मनाइएको सम्बन्धी प्रसङ्गबाट। आज माघ शुक्ल पञ्चमी अर्थात् श्री पञ्चमी विद्याकी देवी सरस्वतीको पूजा आराधना गरी मनाइएको छ। काठमाडौँको नील सरस्वतीमा पनि श्री पञ्चमीको अवसरमा भक्तजनको बाक्लो उपस्थित थियो। बुधबार बिहानैदेखि स्नान गरी मन्दिरमा गई पूजा आराधना गर्नेको भिड लागेको छ। काठमाडौँ उपत्यकासहित देशभरका सरस्वती र देवी मन्दिरमा विद्याकी देवी सरस्वतीको पूजा आराधना गर्नेहरूको उल्लेख्य भिड रहेको छ। वैदिक सत्य सनातन धर्मावलम्बीहरूले बुधबार विद्याकी देवी सरस्वतीको निष्ठापूर्वक पूजा आराधना गरी वसन्त पञ्चमी मनाएका छन्। वसन्त ऋतु प्रारम्भ हुने भएकोले बुधबारको दिनलाई वसन्त पञ्चमीको नामले समेत चिनिन्छन्। विद्या र सृजनाकी देवी भएकोले विशेष गरी साहित्यकार, कलाकार, पत्रकार, शिक्षक र विद्यार्थी आफ्नो कला साधन वस्तु, कपी, कलम, कुची र विद्या वाद्य यन्त्र आदिलाई सरस्वतीको रूपमा पूजा आराधना गर्छन्। वसन्त ऋतुको सुरुवात हुने भएकोले वसन्त पञ्चमी समेत भनिने यस सरस्वतीको पूजा गर्दा बुद्धि विवेक बढ्ने विश्वास छ। विद्यालय पढाउने उमेर पुगेका बालबालिकालाई आजैका दिनदेखि अक्षारम्भ गराउने चलन छ। बुधबारको दिनदेखि विद्यालय पठाउँदा ज्ञान र बुद्धि धेरै हुने जनविश्वास रहेको छ। बुधबारका दिन आफैमा शुभ हुने भएकोले विवाह, व्रतबन्ध लगायतका सामाजिक तथा धार्मिक कार्य गर्न सायद हेर्नु नपर्ने ज्ञाताहरू बताउँछन्।
यो ल्हासाबाट आएको यो अजिमामा एकदम महत्त्वपूर्ण मानिन्छ। अन्य देवदेवता भन्दा पनि नील सरस्वती मन्दिर भनेको चाहिँ यहाँ सरस्वतीको वास भएको ठाउँ भनेर जनाइन्छ। यहाँ विद्याको आर्जन गर्ने ठाउँ र शक्ति, विद्याको शक्ति प्राप्त हुने ठाउँ, पढ्दा पढ्दै पनि आत्मबल विश्वास बढ्ने ठाउँ त्यो भनेर हामीले जनाइन्छ। नपढिकन त कुनै हुँदैन, नपढिकन त भगवान्लाई मात्र पुजेर नमस्कार गरेर यहाँ दिनरात बसेर त हुँदै हुँदैन। र पढ्नुको साथसाथै हाम्रो आत्मविश्वास छ कि हामीले पनि पढ्नेको शक्ति मिलोस् भन्ने चाहिँ हामीले चाहना राख्दा राख्दै हाम्रो बाउआमाहरूको गार्जेनहरूको चाहिँ मनोकामना पुरा होस् भनेर हामीले यहाँ दर्शन गर्ने गर्छौँ। त्यसको शक्ति त प्राप्त चाहिँ हामीले
पूजा भएकै कारण आज हाम्रो स्कुलले पनि यता आज यता ल्याउनु भएको।
सरस्वती भगवान भनेको चाहिँ हाम्रो हिन्दू धर्मबाट एकदम विद्याको देवी भनेर चिनिने भगवान हुन्। उनले गर्दा चाहिँ हामीले विद्या, ज्ञान जस्तो हामीलाई जे चाहिन्छ भविष्यमा ती सबै पाउने भनेर हाम्रो एउटा विश्वास छ। म पनि आफ्नो धर्मलाई एकदम राम्ररी मान्छु र मेरो घरमा पनि सबैजनाले मान्नुहुन्छ। त्यसै गरी जति जति एसईई करिब आइरहेछ त्यति त्यति धर्ममा विश्वास मलाई अझै बढिरहेछ र
त्यसपछि अब एसईई पनि करिब आउँदैछ र त्यही एसईईकै लागि पनि हामी वरदान लिन आएका छौँ अनि आशीर्वाद लिन आएका छौँ।
आज विशेष दिन सरस्वती पूजा भएको कारणले हामी हाम्रो बच्चाहरू, हाम्रो विद्यार्थीहरूलाई यहाँ दर्शन गराउन ल्याएका छौँ। अब आउने एसईईको लागि उहाँहरूलाई आशीर्वाद दिलाउनलाई हामीले यता लिएर आएका छौँ। अनि अब आजदेखि हाम्रो नयाँ शैक्षिक क्षेत्र पनि सुरु भइराखेको छ। त्यही भएर सम्पूर्ण उसमा म आग्रह गर्दछु।
आज चाहिँ यो सरस्वती पूजाको पावन अवसरमा हामीले यो वर्षै पछि पूजा गरेर यहाँ भजन गर्ने दिनभरि श्री पञ्चमी दिनमा यस भएर
यस दिन बालबालिकाको नाक कान छेड्ने चलन पनि छ। उपत्यकामा स्वयम्भूनाथ, मैतीदेवी, गहिरीधारा स्थित नील सरस्वती, ललितपुरको लेले लगायतका अन्य जिल्लामा रहेका सरस्वती मन्दिरमा बिहानैदेखि पूजा आर्जा हुने गरेको छ। जनकपुर सहित सम्पूर्ण मिथिलाञ्चलमा विद्याकी देवी सरस्वतीको माटोको प्रतिमा निर्माण गरेर विभिन्न स्थानमा पूजा समेत गरिएको छ। वसन्त पञ्चमी अर्थात् सरस्वती पूजाको अवसरमा मिथिलाञ्चलका किसानले हलो र गोरुको पूजा गरेका छन्। किसानले आजको दिनलाई कृषि कार्यको सुरुवात मान्दै हलो र गोरुको पूजा गर्छन्। किसानले घरका आँगनमा गाईको गोबरले लिपपोत गरेर फूलमाला, अक्षता, अबिर, चामल, लड्डु लगायतका वस्तुसहित हलो एवं गोरुलाई नुहाई नयाँ रङ्गी चङ्गी डोरी लगाएर पूजा पनि गर्छन्। जलेश्वर नगरपालिका 8 का किसान आस नारायण मण्डलले हलो र गोरुको पूजा गरिसकेपछि खेतमा लगेर एकछिन खेतबारी जोत्ने चलन रहेको बताउनुभयो। किसानले आजको दिन हलोमा धार लगाउने, कोदालो धारिलो पार्ने र हतियार तथा खुर्पा सहितको कृषि औजारलाई नयाँ धार लगाएर एकछिन प्रयोगमा ल्याउने गर्दछन्। रौतहटको गौर नगरपालिकाका मेयर शम्भु शाहको हत्या गर्न भारतीय सुटरले सुपारी लिएको रहस्य बाहिरिएको छ। कुख्यात सुटर चञ्चल पाण्डेले उनलाई हत्या गर्न सुपारी लिएको प्रहरी अनुसन्धानको क्रममा खुलेको हो। पाण्डेले मेयर शाहको हत्या गर्न 36 लाखमा सुपारी लिएको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। प्रहरीका अनुसार मेयर शाहको हत्या गर्न उनले 18 लाख रुपियाँ बुझिसकेको समेत खुलेको छ। सुटर पाण्डे भारत सरकारको समेत मोस्ट वान्टेडका सूचीमा छन्। उनले नेपालमा कैयौं घटनामा संलग्न रहेको प्रहरी अनुसन्धानमा खुलेको हो। पाण्डेलाई नेपाल प्रहरीको सहयोगमा भारतीय प्रहरीले पक्राउ गरेको छ। स्रोतका अनुसार नेपाल प्रहरीको सहयोगमा भारतीय प्रहरीले भारतको बंगाल स्थित कृष्णनगरमा लुकीछिपी बसेको अवस्थामा चञ्चल पाण्डे, मनिष सिंह र अर्का एकजनालाई गत पुस 10 गते पक्राउ गरेको थियो। उनीहरूलाई ल्याउने क्रममा मुख्य आरोपी पाण्डे रेलबाट हाम फालेर भागेका थिए। मनिष सिंहमाथि भारतमै 13वटा हत्या मुद्दा दर्ता रहेकोले उनी भारतीय प्रहरीको नियन्त्रणमा रहेका छन्। अर्का एकजना निर्दोष रहेकोले छुटेका थिए। हाल भारतीय प्रहरीको नियन्त्रणमा रहेका पाण्डेलाई नेपाल ल्याउने प्रयास भइरहेको प्रहरी स्रोतले जनाएको छ। पाण्डे नेपाल प्रहरीको नियन्त्रणमा आएपछि मात्र गौरका मेयर शम्भु शाहको हत्या गराउन कसले 36 लाख रुपियाँ दिने सम्झौता गरेको थियो भन्ने खुलासा हुने प्रहरीको भनाइ छ। भेलेन्टाइन डे अर्थात् प्रणय दिवसको नाममा गुलाबको कारोबार बढेको छ। फ्लोरिकल्चर एसोसिएसन अफ नेपालका अनुसार झन्डै 3,50,000 वटा गुलाबको फूलको माग छ। रातो गुलाबको मूल्य 80 देखि 100 रुपियाँसम्म पर्ने व्यापारीहरू बताउँछन्। यस हिसाबले भेलेन्टाइन डेको बेलामा मात्र झन्डै 3 करोड 50 लाख रुपियाँको गुलाबको फूलको कारोबार हुने गर्छन्। एसोसिएसनका उपाध्यक्ष सीताराम पन्तले कुल माग मध्ये 10% आन्तरिक उत्पादन हुने र 90% गुलाब भारतबाट आयात गर्नुपर्ने बताउनुभयो। माग अनुसार स्वदेशमा उत्पादन हुन नसक्दा विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि भारतबाट गुलाब ल्याइएको उहाँको भनाइ छ। उपाध्यक्ष पन्तका अनुसार कुल मागको 60% काठमाडौँ उपत्यकामा र बाँकी 40% गुलाब देशका अन्य सहरमा खपत हुने गर्दछ। नेपालमा वैशाखदेखि गुलाबको फूल उत्पादन हुने र स्थानीय उत्पादनले नै बजारको माग धान्ने गरेको उहाँको भनाइ छ। तर विशेष गरी प्रणय दिवस एक हप्ता अघि नै नेपालमा पनि मनाउने चलन रहेको हुँदा प्रेमको प्रतीक मानिने गुलाबको फूलको माग र कारोबार बढ्ने भएकोले यो समयमा भारतबाटै आयात गर्नुपर्ने एसोसिएसनले जनाएको छ। पश्चिमी वायु र बंगालको खाडीको वायुका कारण काठमाडौँ उपत्यकासहित देशभर बदली भएको छ। बुधबार बिहानैदेखि देशका विभिन्न स्थानमा बादल र कुहिरो लागेको छ। जल तथा विपद विज्ञ धर्मराज उप्रेतीका अनुसार पश्चिम वायु र बंगालको खाडीको वायुको प्रभावले बनाएको एन्टी साइक्लोनको अवस्थाले देशभर नै बादल लागेको छ। सुदूरपश्चिमका पहाडी र तराई कोशी प्रदेशमा हल्का पातलो बादल लागेको छ। देशको अन्य भाग कर्णालीदेखि बागमती प्रदेश र मध्य प्रदेशसम्म बादल बाक्लो देखिएको हो। केही भागमा पछिल्लो 24 घण्टामा हल्का वर्षा र हिमाली भेगमा हिमपात भएको विज्ञले बताउनुभयो। बादल बुधबार रातिदेखि नै हटेर जाने र बिहिबार घाम लाग्ने सम्भावना रहेको छ। वसन्त पञ्चमीको अवसरमा बुधबार राष्ट्रपति रामचन्द्र पौडेलले वसन्त श्रवण गर्नुभएको छ। राष्ट्रपति पौडेलले काठमाडौँको बसन्तपुर स्थित हनुमान ढोकाको नवसाल चोकमा वसन्त श्रवण गर्नुभएको हो। यस दिन हनुमान ढोकाको नवसाल चोकमा राष्ट्रप्रमुखले वसन्त श्रवण गर्ने प्रचलन रहिआएको छ। उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल, सभामुख देवराज घिमिरे, प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ, गृहमन्त्री नारायण काजी श्रेष्ठ लगायत सहभागी हुनुहुन्थ्यो। वसन्त श्रवणको दिन वसन्त श्रवण गरे मात्रै पनि सुख शान्ति र समृद्धि प्राप्त हुने विश्वास छ। वसन्त पञ्चमीको दिनमा वसन्त ऋतु सुरुवात भएको मानिन्छ। यस दिनबाट नै संसारको स्वरूप नै नयाँ रूप लिने विश्वास रहिआएको छ।
जनसङ्ख्या स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले अहिले गरिब र विपन्नहरूले उपचार पाउने क्रम बढिरहेको दावी गर्नुभएको छ। परोपकार प्रसूति तथा स्त्री रोग अस्पताल सेवा विस्तार तथा अध्ययन अनुसन्धान भवन उद्घाटन समारोहलाई सम्बोधन गर्दै मन्त्री बस्नेतले यस्तो बताउनु भएको हो। मन्त्री बस्नेतले अबका दिनमा कोही पनि नेपालीहरू पैसा नभएको र गरिब कुलमा जन्मिएका कारणले स्वास्थ्य उपचार नपाएर कोही नेपालीलाई मर्न नदिने प्रतिबद्धता जनाउनुभयो। उहाँले संविधानमा लेखिएका नागरिकका मौलिक अधिकारलाई सुनिश्चित गर्न आवश्यक रहेको बताउनुभयो।
सुविधा दिनलाई छैन, त्यो खालको सुविधा दिनलाई भन्ने विषयमा चाहिँ साँच्चै भन्यो भने यो चाहिँ अमोघ छ। तर संविधानमा लेखिसक्यौँ कि शिक्षा र स्वास्थ्य खाद्य वस्तु नेपाली नागरिकहरूको मौलिक हकमा हामीले जोडेर लेख्यौँ। भाषण गर्दा हामी थाक्दैनौँ, तर त्यो कसरी गर्ने भन्ने समस्या भइरहेको परिस्थितिमा म आएपछि पनि यसलाई केही व्यवस्थित गर्नका लागि सुरुवात गरौँ भनेर अस्पतालहरू स्थापना गर्ने बेलामा 10% उपचार सहितको बेड निशुल्क दिने कुरा त्यही बेलामा त्यो प्रावधान राखिएको हुन्थ्यो, त्यो छ र त्यो दिनुपर्ने हो। म आउने बेलासम्म त्यो प्राप्त भएको अवस्था थिएन। यो कुरालाई हामीले अलिक कडाइका साथ लागू गर्ने गऱ्यौँ। सरकारी अस्पतालहरूमा त्यत्तिकै पनि त्यो भइरहेको पनि थियो, कहीँ काहीँ धेरै काहीँ थोरै। प्राइभेट र कम्युनिटी अस्पतालहरूमा यो कुरा खास रहन्छ। अहिले चाहिँ त्यो लागू गरेका छौँ। हस्पिटल इक्विपमेन्टहरू खरिदका लागि सरकारले भन्सार छुटको सुविधा दिन्छ। सिधा कुरा गर्नु त्यो सुविधा दिए बापत चाहिँ उहाँहरूले पनि सम्बन्धित अस्पतालहरूले चाहिँ सहयोग गर्नुपर्ने हो। त्यो गरेको अवस्था थिएन प्राइभेट यो कम्युनिटी अस्पतालहरूले र सरकारीमा पनि काहीँ अलि धेरै काहीँ कम काहीँ अलि यो जनरल बेडहरू निःशुल्क गरेको छ। यो अस्पतालले पनि धेरै निःशुल्क गर्ने मध्ये यो अस्पताल पनि पर्ने अस्पताल अहिले पनि कुरा उठ्यो। त्यसका लागि पनि म सम्पूर्ण अस्पताल टिमलाई म हार्दिक, यहाँ अहिले हाम्रो जनप्रतिनिधि वडा अध्यक्षज्यूहरू पनि हामीले अर्को व्यवस्था नभएसम्म मन्त्रालयले वडा भनेको चाहिँ सबभन्दा।
मन्त्री बस्नेतले शिक्षा र स्वास्थ्य नेपाली नागरिकको मौलिक अधिकार भएको बताउनुभयो। त्रिभुवन विश्वविद्यालयको पत्रकारिता तथा आम सञ्चार केन्द्रीय विभाग बल्खु स्थित नवनिर्मित भवनको उद्घाटन भएको छ। बुधबार बल्खु स्थित विभागको नवनिर्मित भवनको उद्घाटन एक कार्यक्रमबीच त्रिभुवन विश्वविद्यालयका कार्यवाहक उपकुलपति प्राध्यापक डाक्टर शिवलाल भूषालले गर्नुभयो। लामो समयसम्म प्रदर्शनी मार्ग स्थित रत्न राज्य लक्ष्मी क्याम्पस परिसरबाट सञ्चालित पत्रकारिता तथा आम सञ्चार केन्द्रीय विभागको नवनिर्मित भवनको उद्घाटन भएसँगै सबै कार्यक्रमहरू नयाँ भवनबाट सुरु भएको छ। 4 वर्षको अवधि लगाएर अत्याधुनिक र सुविधा सम्पन्न भवन निर्माण सम्पन्न भएको हो। उद्घाटन कार्यक्रममा बोल्दै विभागका प्रमुख प्राध्यापक चिरञ्जीवी खनालले रत्नराज्य लक्ष्मी क्याम्पस परिसरमा सानो ठाउँमा भएकोले विभागको पहलमा भवन निर्माण भएको बताउनुभयो। सीमित स्रोत साधन बीच पनि विभागले गुणस्तरीय पत्रकारिता शिक्षा दिँदै आएको उहाँको भनाइ छ।
गुणस्तरीय जुन शिक्षामा चाहिँ हामी चुकेका छैनौँ। हामीले दिएको शिक्षा गुणस्तरीय नै छ। किन छ भनेदेखि आज मिडियाका चिफहरू अथवा मिडियामा जाने हाम्रा त्यहाँबाट पढेर जाने साथीहरू सफल हुनुभएको छ, अझै लागि परिरहनु भएको छ। र आजको नेपाली मिडियाको एउटा पार्ट हामीले शिक्षा दिएर पढाएको त्यो समूहहरूले पनि गम्भीरता साथ त्यसलाई चाहिँ काँधमा लिएर हिँड्नुभएको छ, हामी देखिरहेका छौँ। जर्नलिजम एजुकेसन लिएर जाने साथीहरूले जुन काम गरिरहनु भएको छ त्यो राम्रै काम गरिरहनु भएको छ र जति पत्रकारितालाई गाली गर्छन् अब त्यो गालीभित्र तालीको कामहरू चाहिँ हाम्रो यताबाट जाने साथीहरूले बढी गरेको मैले देखेको छु। त्यसैले म त्यतातिर धेरै जान्न। र अब बाँकी रह्यो त्यहाँबाट हामीले जुन क्याम्पसमा रहँदा क्याम्पस चिफ पनि हुनुहुन्छ जीवनधर गेवाली, र त्यहाँ हामीले जुन मिलेर हामी बसेका थियौँ र सानो ठाउँ भयो, हामी यहाँ अलिक ठुलो ठाउँमा जाउँ भनेर आयौँ र मिले साथी आयौँ र त्यो ठाउँमा बसुन्जेलसम्म हामीले जुन खालका सहकार्य गऱ्यौँ र सहयोग पायौँ त्यसको लागि एकमुष्ट म विभागको तर्फबाट क्याम्पसलाई धन्यवाद दिन चाहन्छु। त्यस बिल्डिङ चाहिँ बनाएका छौँ। त्यसैले यो बिल्डिङ त्यत्तिकै सजिलो गरी बनेको होइन, एकजना दुईजनाको एफर्टले मात्रै पनि छैन, सबै साथीहरूको चाहिँ वास्तवमा सहयोगले बनेको छ।
त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर शिवलाल भूषालले पत्रकारिता तथा आम सञ्चार केन्द्रीय विभागको सुविधा सम्पन्न संरचना बनेसँगै विभागलाई चुनौती पनि थपिएको बताउनुभयो। उहाँले विश्वमा हुने दिन प्रतिदिन हुने नयाँ परिवर्तन, नयाँ विकास र उपलब्धिहरूलाई समेटेर देशभित्र भित्र्याउन सक्नुपर्ने उल्लेख गर्नुभयो। उहाँले त्यसका लागि नेपाल सरकारसँग सहकार्य गर्दै जानुपर्ने बताउनुभयो। उपकुलपति भूषालले पत्रकारिता तथा आम सञ्चार केन्द्रीय विभागको स्तर वृद्धिका विश्वविद्यालयले गर्नु सहयोग गर्ने तयार रहेको प्रतिबद्धता जनाउनुभयो। भ्याली बाबुरत्न जेभी निर्माण कम्पनीले 21 करोड 59 लाखको लागतमा भवन निर्माण गर्ने सम्झौता गरेको थियो। नयाँ भवनमा सुविधा सम्पन्न कक्षा कोठा, प्राध्यापक कक्ष, रेडियो स्टुडियो, फिल्म अध्ययन स्थल, मल्टिमिडिया कक्ष, पुस्तकालय, अन्तर्राष्ट्रिय स्तरको सभा हल, अतिथि विदेशी प्राध्यापक आवास लगायतका छन्। त्रिवीले 2058 देखि पत्रकारिता तथा आम सञ्चार विषयमा स्नातकोत्तर 2076 सालदेखि 67 सालदेखि विद्यावारिधि र 2074 सालदेखि दर्शनाचार्य तथा विद्यावारिधि तहको अध्यापन प्रारम्भ गरेको थियो।
उपलब्धिहरूलाई समेटेर ती प्रविधि, त्यो विकासलाई देशभित्र व्यवस्थित रूपले एकाडेमिया रिसर्चमा भित्राउने काम अब यो विभागका साथीहरूको जिम्मा आइपुगेको छ। भले हामीले हाम्रो यससँग सम्बद्ध मिडियाकर्मी, नेपाल सरकार वा अन्य क्षेत्रसँग सहकार्य पनि गर्न सक्छौँ, गर्दै जानेछौँ। पक्कै पनि त्यो नभइकन सम्भव पनि हुँदैन। यो विभागको तर्फबाट
प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले राजनीतिक दलहरूले अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व हुने कानुनी व्यवस्था कायम नहुने जनाएको बताउनु भएको छ। बुधबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकमा बोल्दै प्रमुख निर्वाचन आयुक्त थपलियाले राजनीतिक दलहरूले अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व नै दलमा सुनिश्चित नहुने भएकोले सो सम्बन्धी बने पनि कामयाबी नहुने सुझाव आयोगलाई दिएको बताउनुभयो। प्रमुख निर्वाचन आयुक्त थपलियाले दलीय प्रतिनिधित्व हुने कुरा सुनिश्चित नभएकोले देशको भौगोलिक विशेषताको आधारमा प्रतिनिधित्व हुने गरी कानुनी व्यवस्था गर्न सकिने कुरालाई आयोगले प्रस्तावको रूपमा अघि बढाएको बताउनुभयो। उहाँले आयोगद्वारा प्रस्तावित राजनीतिक दल सम्बन्धी ऐनको मस्यौदामा केही त्रुटि भए राजनीतिक दलहरूसँग छलफल गरेर टुङ्गो लगाउन निर्वाचन
कानुनमा स्पष्ट रूपमा
आयोग तयार रहेको पनि बताउनुभयो।
विचार आबद्ध भएर तपाईँले भोलि कसरी चाहिँ त्यो उ गर्नुहुन्छ? त्यसकारण यो विषय दलले आफै बुझ्ने विषय हो। कानुनमा स्पष्ट रूपमा राखेर लानुभयो भने यो कानुन कामयाबी हुँदैन है। यस्ता कुरा चाहिँ सुनेर मात्रै यहाँ कुरा नल्याउनुहोस् भनेर हामीलाई भनिन्छ। यसलाई मैले चाहिँ छलफलमा हजुरले उठाएको भएकाले मैले भने त्यो दलको विषयमा हामी दलको कानुनमै छलफलमा छौँ। अहिले राजनीतिक दलसँग बसिराखेका छौँ, सुझाव मागिराखेका छौँ, वेबसाइटमै राखेर हामी सुझाव माग्छौँ, छिटै आह्वान गर्छौँ। त्यसरी चाहिँ यसलाई चाहिँ व्यवस्थित गरौँ। मैले विनम्रतापूर्वक मैले जे देखेँ त्यही नै चाहिँ मैले कुराहरू मैले राखेको हुँ।
प्रमुख निर्वाचन आयुक्त थपलियाले 33% महिला प्रतिनिधित्व नभएकोले कुनै पनि राजनीतिक दललाई निर्वाचन आयोगले स्वीकार गर्न नसक्ने पनि प्रश्न पार्नुभयो। उहाँले विगतमा विभिन्न शर्तका आधारमा त्यसलाई आयोग स्वीकार गरेर अघि बढेको भए पनि अब त्यस्ता राजनीतिक दललाई आयोगले दर्ता समेत नगर्ने प्रश्न पार्नुभयो। प्रमुख निर्वाचन आयुक्त थपलियाले निर्वाचन सम्बन्धी कानुन संसद र संसदीय समितिको निर्देशन अनुसार परिमार्जन गर्न आफूहरू तयार रहेको पनि बताउनुभयो। तराई मधेसमा मिठाई भनेपछि जुन प्रयोजनमा पनि प्रयोग हुने गर्दछ। कुनै विषयमा छलफल हुँदा मिठाई खुवाउने चलन, पूजा, बिहे, व्रतबन्ध, भोजनपछि मिठाई खुवाइन्छ। कुनै आफन्तको घरमा जाँदा कोसिली स्वरूप मिठाई लिएर जाने चलन रहिआएको छ। यति मात्र नभई छोराछोरीको जन्मदेखि मानिसको मृत्यु भएपछि 13औं पुण्यतिथिको अवसरमा पनि भोज भतेरमा पनि मिठाई खुवाउने चलन छ। त्यसमा पनि लालमोहन, बालुसाही, रसवरी मिठाई आफ्नै स्थान छ। विगतमा सानो परिणाममा मिठाईको आवश्यकता हुँदा स्थानीय होटलबाट खरिद गर्ने, ठूलो परिणामको आवश्यक पर्दा जानकार मिस्त्री कारिगर बोलाई घरमै बनाउने चलन थियो। त्यसको अलावा केही मानिस सस्तोका लागि भारतीय ब्रान्डेड कम्पनीले बनाउने डिब्बाको मिठाई ल्याउने चलन थियो, जुन शुद्ध दुधले बनेको हुन्थ्यो। मिठाई रसभरी, बालुसाही, लालमोहन बनाउने मुख्य रूपमा दुधको आवश्यकता हुन्छ। दुध, गाई भैँसीको दुध चिनी प्रयोग गरेर बनाइने मिठाई कम्तीमा प्रति किलो 350 देखि 400 रुपियाँ पर्ने कटहरिया रौतहट कटहरियाका मिठाई व्यवसायी सन्तोष कुशवाहाले बताउनुभयो। कटहरिया 5 का समाजसेवी दीनानाथ शाह कलवारले भारतको भुतहीबाट ल्याइने उक्त मिठाई बालुसाही शुद्धको सट्टा चिउराको धुलो र चिनीको सट्टा गुलियो बनाउने केमिकल स्क्रिन प्रयोग गरिने बताउनुभयो। अत्यन्त गुणस्तरहीन उक्त मिठाई नेपालहरूले सस्तो पाउने भएकोले कारण किन्न गरेको कलवारले बताउनुभयो। हजारौं नेपाली नागरिकको स्वास्थ्यसँग प्रत्यक्ष जोडिएका मिठाईको गुणस्तरबारे जाँचबुझ गर्न जरुरी छ, तर त्यसबारे कसैले चासो नलिएका कारण तराई मधेसका हजारौं मानिसले दैनिक गुणस्तरहीन मिठाईको प्रयोग गरिरहेका छन्। भारतबाट एक पटक भित्र्याइएको मिठाई बाटो छेउ खुलाई फोहोर नालासँग झिङ्गा लाग्ने अवस्थामा राखेर एक हप्तासम्म बिक्री गर्दछन्। तर स्थानीय तहदेखि स्थानीय प्रशासन, गुणस्तरीय विभाग सबै मूक दर्शक बनेका छन्। नेपाली नागरिकको स्वास्थ्यको रक्षाका निम्ति अवैध गुणस्तरहीन आयातित मिठाईको गुणस्तरीय जाँच गर्न तथा बिक्री वितरणमाथि रोक लगाउने नियमनकारी निकायको ध्यान जान जरुरी रहेको छ। अब आर्थिक समाचार। सरकारले ऋण तथा अनुदान बापत विभिन्न दात्री निकायबाट 17 अर्ब 21 करोड रुपियाँ शोध भर्ना पाउने बाँकी रहेको पाइएको छ। सरकारले अन्तर्राष्ट्रिय विकास साझेदार संस्थाबाट पाउने शोध भर्ना रकम हरेक वर्ष धेरै देखिँदै आएको थियो, तर यस वर्षको बजेटको अर्धवार्षिक समीक्षासम्म उक्त रकम तुलनात्मक रूपमा कम देखिएको छ। आर्थिक वर्ष 2080-81 को सुरुवातमा वैदेशिक सहायतातर्फ नेपाल सरकारको स्रोतबाट खर्च भई शोध भर्ना प्राप्त गर्नुपर्ने रकम 18 अर्ब 79 करोड 87 लाख रुपियाँ रहेको थियो। त्यसमध्ये अनुदानको 7 अर्ब 48 करोड 78 लाख र सहुलियत ऋणतर्फ 11 अर्ब 31 करोड 9 लाख रुपियाँ थियो। पुस मसान्तसम्म शोध भर्ना 23 अर्ब 28 करोड 20 लाख रुपियाँ प्राप्त भएको महालेखा निरीक्षक कार्यालयले जानकारी दिएको छ। पुससम्म शोध भर्ना पनि बाँकी रकम 17 अर्ब 21 करोड 2 लाख रुपियाँ छ। गत आर्थिक वर्षको सोही अवधिमा शोध भर्ना लिन बाँकी रकम 30 अर्ब 37 करोड 87 लाख रुपियाँ थियो। दात्री निकायले सहयोगको प्रतिबद्धता गरे आयोजनाहरूमा सरकारले पहिलो खर्च गर्छ। त्यस खर्चको आधारमा दाबी भुक्तानी गर्न सरकारले पैसा लिन्छ। यही प्रक्रियाबाट शोधभर्ना गरिन्छ। शोधभर्ना भुक्तानी दात्री निकायको आयोजनाको वास्तविक खर्चको आधारमा गर्ने गर्छन्। पहिलो आयोजनाहरू समयमै लेखा परीक्षण नगराउने, सरकारी निकायबाट आयोजनाको अनुगमन प्रभावकारी नहुने, सरकारी कार्यालयमा लेखा सञ्चालन गर्ने कर्मचारीको कार्यक्षमता कमजोर हुँदा समेत शोध भर्ना उठ्न सक्ने अवस्था धेरै थियो, तर यसमा सुधार भएको महालेखाका अधिकारीहरूले को बुझाइ छ। महालेखा परीक्षकको कार्यालयले वार्षिक प्रतिवेदन मार्फत दात्री निकायसँग गरिएको सम्झौता अनुसार शोध भर्नाको बिल कायमै पेश नहुँदा अरबौं रुपियाँ सरकारी खातामा आउन नसक्ने र शोध भर्ना मार्फत प्राप्त हुने वैदेशिक ऋण तथा सहायता आधारित आयोजनाले समयमै विवरण पेश नगर्दा सरकारी स्रोतमाथि दबाव थपिएको औलाउँदै आएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सबैभन्दा ठूलो हिन्दू मन्दिरको उद्घाटन गर्न र लगानी तथा व्यापार सम्बन्ध बढाउन संयुक्त अरब इमिरेट UAE को भ्रमणमा जानुभएको छ। दुवै देशले प्रमुख व्यापार र यातायात मार्गको सहकार्य गर्ने सम्झौतामा हस्ताक्षर गरेका छन्। मोदीका पछिल्लो 8 महिनामा यो तेस्रो युए भ्रमण हो। उहाँको यो भ्रमण अप्रिलमा सुरु हुने भारतीय राष्ट्रिय चुनाव अघि भएको हो। हिजो आबुधाबीमा भएको सामुदायिक कार्यक्रममा हजारौं प्रवासीहरूलाई सम्बोधन गर्नुभएका मोदीले त्यस क्षेत्रको सबैभन्दा ठूलो हिन्दू मन्दिरको उद्घाटन गर्ने कार्यक्रम रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ।
युएमा रहेको भारतीयहरूले विदेशबाट मतदान गर्न नपाउने भए पनि यो भ्रमण मुख्य रूपमा प्रवासी भारतीयहरूलाई प्रेरित गर्ने केन्द्रित रहेको विशेषज्ञहरूले बताएका छन्। युएमा झन्डै 35 लाख भारतीय रहेका छन्। उनीहरू खाडी देशको सबैभन्दा ठूलो प्रवासी समुदाय हुन्। भारतीय विदेश मन्त्रालयका अनुसार प्रधानमन्त्री मोदीले युएका राष्ट्रपति शेख मोहम्मद बिन जायद अल नाहयानसँग भेटेर द्विपक्षीय लगानी सन्धि 2022मा हस्ताक्षर भएको बृहत आर्थिक साझेदारी सम्झौतामा निर्माण लगायत धेरै सम्झौतामा हस्ताक्षर गर्नुभएको छ। उहाँ आजै स्वदेश फर्किनुहुनेछ। पाकिस्तानमा पूर्व प्रधानमन्त्री नवाज शरीफ नेतृत्वको पाकिस्तान मुस्लिम लिग नवाज PMLNले 6 दलीय गठबन्धनमा नयाँ सरकार बनाउने भएको छ। PMLN र बिलावल भुट्टो नेतृत्वको पाकिस्तान पिपुल्स पार्टी PP मिलेर पाकिस्तान डेमोक्रेटिक मुभमेन्ट PDM नामको गठबन्धन बनाएका हुन्। पाकिस्तानमा सम्पन्न चुनावमा पूर्व प्रधानमन्त्री इमरान खान समर्थित स्वतन्त्र उम्मेद्वारहरूले सबैभन्दा धेरै सिट जितेका छन्। उनीहरूसँग दलीय हैसियत नभएकोले दोस्रो स्थानमा रहेका PMLN को नेतृत्वमा गठबन्धन बनेको हो। गठबन्धनमा आबद्ध दलका नेताहरूले संयुक्त पत्रकार सम्मेलन गरेर चुनावमा एक अर्का विरुद्ध प्रतिस्पर्धा गरे पनि अब मिलेर आर्थिक सङ्कटलाई पार लगाउने बताएका छन्। पूर्व प्रधानमन्त्री नवाज शरीफले आफ्नो कान्छो भाइ शहबाज शरीफलाई नयाँ प्रधानमन्त्रीको उम्मेद्वार बनाउनु भएको बीबीसी हिन्दीले जनाएको छ। अकुत सम्पत्ति कमाएको मुद्दामा 7 महिना जेल बसेका शरीफलाई विशेष अदालतले सफाई दिएको थियो। यसैबीच पूर्व प्रधानमन्त्री नवाज शरीफले पन्जाब प्रान्तको मुख्यमन्त्रीमा छोरी मरियमलाई उम्मेद्वार बनाउनु भएको छ। अब खेलकुद समाचार। नेपाल एसीसी महिला प्रिमियर लिग क्रिकेट सेमिफाइनलमा प्रवेश गरेको छ। मलेसियाको बङ्गीमा बुधबार भएको क्वार्टर फाइनलमा कुवेतलाई 8 विकेटले हराउँदै नेपाल अन्तिम चरणमा प्रवेश गरेको हो। कुवेतले दिएको 50 रनको संशोधित लक्ष्य नेपालले 5.5 ओभरमा 2 विकेट गुमाउँदै पूरा गरेको हो। टस जितेर पहिलो ब्याटिङ गरेको कुवेतले निर्धारित 20 ओभरमा 73 रन बनाएको थियो। वर्षाका कारण खेल प्रभावित भएपछि नेपाललाई 12 ओभरमा 50 रनको संशोधित लक्ष्य दिएको हो। अब नेपाल फाइनल प्रवेशका लागि मलेसियासँग प्रतिस्पर्धा गर्नेछन्। बुधबारै भएको क्वार्टर फाइनलमा मलेसियाले जापानलाई 16 रनले पराजित गर्दै नेपालसँगको भेट पक्का गरेको हो। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।